ताप्लाखुङको मादिबुङ भन्ने जग्गा जाँदैछु म चाहिँ अहिले। अनि यो चाहिँ I think यो पहिला त के भन्छ थाहा छैन हो, तर बाटो चाहिँ ओ सिट, बाटो म फर्स्ट टाइम आएको गाइस। ओभर हुन्छ नि रफ त के कुरा ओभर डेन्जर क्या। अब अघिल्लो जग्गामा त म त यस्तो क्या पुरै क्या लाइक हुन्छ नि सिडी टाइपको क्या बाटो पनि। अन्त उतातिर भिड छ हो, अलिकति चढेन भने अनि त गयो भिरतिर गयो क्या। ओ त्यो भिरतिर त भिन्छ, यस्तो डेन्जर रहेछ बाटो। जोस् त्यही पनि फाइनली गाइस आइपुग्नु लाग्यो जस्तो लाग्दैछ मलाई। केटाहरूले भन्दै थियो अम्बो यहाँ पनि त नि ल मायाको रिटर्न यस्तो छ बाटो पनि गाइस, सिँढी जस्तो छ हेरौँ त। यस्तो गाडीले मार खान्छ कि गाइस होइन, जानु परिहाल्यो। के गर्नु गाइस, यस्तो छ जिन्दगी। Oh shit, गाडीले चाहिँ मार्नै पर्छ यार, अरू कतिवटा डाँडा काटेर आइसकेँ म। ओ डाँडा काटेर आएको फाइनली गाइस आइपुगेँ। दाजु यो माथि बर्मा जाने बाटो कता हो? उकालै हो। गाइस उकालै रहेछ। म चाहिँ बाटो कन्फ्युज भइरहेको थिएँ। फाइनली यो बाटो रहेछ। गाइस जाँदैछु। यहाँ चाहिँ दो बाटो आउँदो रहेछ है गाइस, अहिलेको भिड गर्दा दो बाटो आउँदो रहेछ। अनि यो बाटोबाट मादिबुङ भन्ने जग्गा चाहिँ उकालो आउनु पर्दो रहेछ। ओ my goodness, oh shit, यत्रो खाल्डा, बिस्तारै जानु पर्यो। अब बडो डेन्जर लागेको थियो आज मलाई फेरि त्यो जग्गा चाहिँ, त्यसले कल गर्छ फेरि। डेन्जर छ। ओ my goodness, जाँदैछु गाइस। ए क्या यहाँ त ठिकै रहेछ बाटो। यस आउँदैछु। यहाँको वेदर कुरा गर्ने भने चाहिँ एकदम गर्मी पनि होइन हो, जाडो पनि होइन, ठिक्क टाइपको रहेछ। हल्का हल्का गर्मी चाहिँ फिल हुँदो रहेछ, यति धेरै चाहिँ होइन हो। म पुगिसकेँ, सब पुगिसकेको छ। किन गाडी गुडुङ गुडुङ गर्दैछ मेरो गाडी, केही नटबल्टु ढिला भयो जस्तो शङ्का मलाई लागिरहेछ गाइस। ओ सिट, डुङ गर्दैछ, बत्ती ठोकिँदैछ कि मेरो गाडीको नट बल्टु ढिला छ। डुङ थाहा छ मलाई यहाँ 2 नम्बर तान्दैन भन्ने कुरा। माथिबाट पहिरो आएछ गाइस लडेर बाटो लास्टै गोल्डो भयो।